नमस्ते, फेरि पनि आरटिएस एग्रो टुरिज्मको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दै आज चाहिँ म तपाईहरुलाई आरटिएस एग्रो टुरिज्मको केही फलफुलको बोट बिरुवाहरू देखाउन गइरहेको छु। यहाँहरूले भिडियोलाई हेरेर इन्टरटेन गर्नुहोला। म चाहिँ अहिले स्याउको बोट र केही अन्य फलफुल बोट बिरुवाहरू देखाउन गइरहेको छु। यहाँहरूले भिडियो हेर्दै गरिदिनुहोला। यो चाहिँ स्याउको बोट हो। यो लगभग 4 वर्ष अगाडि रोपेको स्याउ हो। यो यहाँ एकजना चार्ली बाबा भन्ने मान्छे यहाँभन्दा तल गागल भन्ने ठाउँमा नर्सरी गरेको थियो, उहाँकोबाट बिरुवा लिएर आएको हो। यो अहिले चाहिँ यसरी फलेको छ। फल्न चाहिँ यहाँ अलिकति यो किराहरूले उहाँहरूले चाहिँ दुःख दिँदो रहेछ। अब त्यसको लागि पनि उपायहरू हामी खोज्दैछौँ। अब यिनीहरू अरू फलफुलको बोट बिरुवाहरू भयो। यो एभोकाडो यो पोहोरदेखि फल्न सुरु गरेको छ। यसको यो पालि पनि फुलेर दाना चाहिँ केही समाइसकेको छ। पोहोर चाहिँ अलिकति थोरै सङ्ख्यामा फलेको थियो। अहिले चाहिँ अब अलिकति बढी फल्छ कि भन्ने हामी एक्सपेक्ट गर्न सक्छौँ। यो पनि स्याउ हो। फल चाहिँ निकै राम्रै लागेको छ, तर अब यसले अलिकति यो किराहरूले खाएर खाल्टाखुल्टे यस्तो अलिक सग्लो दानाहरू नदिने भइराखेको छ, तर मिठो चाहिँ मिठो छ। हामीले चाखी पनि सकेका छौँ। यो पनि स्याउ नै हो। माथितिर कुखुरा फार्म, तपाईँहरूले चल्लाको आवाज सुन्न सक्नुहुन्छ। हामी कुखुराको फार्म पनि गरिराखेका छौँ। यो अम्बा हो। अम्बा पनि फलेको छ। यो निकै मिठो छ। अब अहिले त सानो दाना भर्खर लागेको छ। अनि यी केही केराहरू पनि छ। आरटिएस एग्रो टुरिज्मको यो तल्लो इन्ट्रान्स, हाम्रो इन्ट्रान्स दुईटा छ। यो तल्लो इन्ट्रान्स हो। यहाँबाट तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। यहाँबाट यसरी उताको भ्यू देखिन्छ। यो हाम्रो लप्सी, लप्सी चाहिँ मजाले फल्छ। यो हरेक वर्ष अब अचार खाइन्छ। अनि तर बोटै थेगेर व्यापारीहरूले लानुहुन्छ। अब उहाँहरूले के कतिमा बेच्नुहुन्छ, हामीलाई पनि केही रकम दिनुहुन्छ। अब यो प्लम नेपालीमा आरु बखडा भनिन्छ। यो पनि 3-4 वर्ष अगाडि रोपेको बिरुवा हो। यसपालि चाहिँ यो यसरी अब एकदम बाक्लो फलेको छ हौ। अब यो अहिले अलिकति खाने बेला चाहिँ भएको छैन, तर बाक्लो फलेको छ। यहाँ अम्बाको बोटहरू भयो। यो कुखुराको खोर हो, कुखुराको फार्म हो। हामी चाहिँ यसमा कुखुरा पाल्छौँ। कुखुराको लागि चाहिँ हामीले छुट्टै कुखुरा पाल्ने, हामीले अपनाउने विधिहरूको बारेमा चाहिँ मैले छुट्टै भिडियो बनाउने गरेको छु। यो चाहिँ अन्य त्यसमा चाहिँ प्राय कुखुराको मात्रै कुराहरू आउने भएको हुनाले हामी चाहिँ अन्य जानकारीहरू पनि दिनलाई सान्दर्भिक लागेर मैले चाहिँ यो भिडियो बनाउने प्रयास गरिराखेको छु। यो चाहिँ लिप्जु उपको थान। हामी अम्बुले राईहरूले चाहिँ लिप्जु उपलाई चाहिँ आफ्नो पितृदेवता जस्तो गरेर हामी मान्छौँ। अब वाम्बुले दाजुभाइहरूले पनि हेर्नुहुन्छ होला, यो काभ्रे चोक गाउँपालिका वार्ड नम्बर 4, यो दिपचोक नजिक पर्ने ठाउँमा हामीले लिप्जू उपलाई पनि चाहिँ मानेको थियौँ। अब यो के अरे यहाँ मान्नु हुन्थ्यो कि हुँदैन थियो, अब यो ठाउँमा आएर लिप्जू उपलाई सम्झिनु हुन्छ नै होला भन्ने हामीलाई लागेर गरेको हो, पूजा गरेको हो। यहाँहरू वाम्बुले दाजुभाइहरूले कसैले यो भिडियो हेर्नुभयो भने यो बारेमा पनि कमेन्ट गरिदिनु होला। फलफुलको बिरुवाहरूकै अपडेटमा छौँ हामी। यो एभोकाडो यो एरियामा अलिकति घारी थियो, फलफुल बिरुवाहरू त रोपेको, तर घारी थियो। घारी भएको कारणले गर्दाखेरि अलिक फस्टाएको छैन। यसपालि चाहिँ यसलाई अलिकति क्लियर गरेर अलि अपडेट गर्ने कोसिस गरिएको छ। केही नयाँ बिरुवाहरू पनि हालिएको छ। अब यो किवी मेल फिमेल हुन्छ, यो फिमेल हो, अब यो चाहिँ मेल हो, यो पल्लो छेउको फिमेल हो। यसपालि केही फल्छ होला किवी। यो स्याउ नै हो, अघि पनि मैले देखाइसकेँ अर्को भिडियोमा पनि। यहाँ पनि स्याउ पनि फल्न चाहिँ फलेको छ। अब समस्या चाहिँ यो यहाँनिर यसरी यो किराले खाइदिन्छ। यसको उपायहरू के कसो छ, यो भिडियो हेर्नुहुने र कसैले अब यो बारेमा जानकार छ भने हामीलाई त्यसको के छ उपाय बताइदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। यहाँ यिनीहरू पनि फलफुल एरिया नयाँ बिरुवाहरू आउँदैछन्। यो चाहिँ 1750 फिट समुद्र सतहबाट 1750 फिट होइन मिटर हाइटमा अवस्थित साउथ इस्ट वेस्ट फेस भएको जमिन एरिया हो। यहाँ प्रायः जसो लेकमा र बेसीमा हुने चिजहरू भएको भेटिन्छ र हामी यो प्रयास पनि गरिरहेका छौँ। आगामी दिनमा पनि हामी भिडियो मार्फत यहाँहरूसँग सेयर गर्दै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो भिडियो हेरेर यहाँहरूको केही कमेन्टहरू भए कमेन्ट गरिदिनु होला र यहाँहरूलाई हाम्रो भिडियो इन्ट्रेस्टिङ लाग्यो र जानकारीमूलक लाग्यो भने यहाँहरूले अवश्य पनि लाइक र सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा पनि हामी यस्तै भिडियोहरू हाम्रो आरटिएस एग्रो टुरिज्मको बारेमा भिडियोहरू अपलोड गर्दै जानेछौँ। यहाँहरूले हेर्दै गर्नुहोला। धन्यवाद।